आकस्मिक सेवा दिन हरदम तयार रहनुपर्ने एम्बुलेन्स चालकहरुका भित्री पीडा धेरै छन्। ज्यान हत्केलामा राखेर दिनरात नभनी खटिने उनीहरू सडकमा एम्बुलेन्स चलाउनै पनि सकस हुने गरेको गुनासो गर्छन्। अर्कोतिर राज्यकै कारण पनि आफूहरू विस्थापित हुने अवस्थामा पुगेको उनीहरू सुनाउँछन्। एक रिपोर्ट।
झापा दमकका टङ्क ढकाल विगत 22 वर्षदेखि उहाँ एम्बुलेन्स सञ्चालकसँगै चालक पनि हुनुहुन्छ। लामो समय एम्बुलेन्स चालकको रूपमा काम गर्दाका तिता मिठा अनुभव उहाँसँग धेरै छन्। काम भनेको जुनसुकै पनि कठिन नै हुन्छ। अझ एम्बुलेन्स मानिसको जीवनसँग जोडिएको कुरा हो। भनेको समयमा अलिकति तलमाथि भयो भने बिरामी वा घाइतेको ज्यान जाने खतरा हुन्छ। त्यसैले कहिलेकाहीँ त खाना थालको भात समेत छाडेर हिँड्नु परेको उहाँसँग अनुभव छ। यति मात्र होइन, एम्बुलेन्स चालकले राति पनि भन्न पाउँदैनन्, तर यति संवेदनशील सवारी चलाइरहँदा सडकमा भने अधिक शास्ति खेप्नु परिरहेको उहाँ गुनासो गर्नुहुन्छ।
अब एम्बुलेन्सका समस्याहरू त धेरै छन्। अहिले यो तपाईँको सडक विस्तारको कार्यक्रम बल्ल सुरु भएको छ देशमा। यो हाइवे विस्तार हुँदाखेरिका कुराहरूमा एम्बुलेन्सलाई कुनै पनि अलिकति आपतजनक बिरामीहरूलाई अलि छिटो कुनै ठुलो अस्पतालमा लैजानु पर्दाखेरि हामीलाई धेरै समस्या भइरहेछ। अनि दोस्रो कुरो चाहिँ सवारी साधनहरूले एम्बुलेन्सलाई चाहिँ बाटोमा साइड नदिएको देख्दाखेरि मलाई दुःख लाग्छ। त्यो देख्दा चाहिँ लाग्छ कि मानिसमा चेतनाको अभाव हो कि, किनभने अब एम्बुलेन्सले साइरन बजाएर बत्ती बालेर एम्बुलेन्सले बाटो माग्दै गर्दा पनि जनताले बाटो दिँदैनन् हामीलाई, बाइकवालाले, ट्रकवालाले, बसवालाले, अझ यो सिटी सफारी अटोवालालाई त भन्नै सकिन्न भने यस्ता विविध समस्याहरू हामीलाई छन्। अनि एम्बुलेन्सहरूको यो वर्गीकरण गरेको छ राज्यले। यो वर्गीकरण गर्न सुरु गरेको पनि 2 वर्षभन्दा धेरै भइसक्यो भने यसलाई कार्यान्वयन गर्न सकेको छैन। म त प्रश्न गर्न चाहन्छु राज्यलाई, किन कार्यान्वयन भएन? एम्बुलेन्सहरूको स्तर उन्नति गरेर हामी के हेर्नुहोस्, मेरो यो हरिहिमा ढकाल स्मृति प्रतिष्ठानको एम्बुलेन्स हो, यो मैले ग वर्गबाट ख वर्गमा स्तर उन्नति गरिसकेँ, तर पनि यसको अहिलेसम्म GPS जडान भएको छैन। हामीलाई धेरै समस्या छ।
आफूलाई जे जस्तो समस्या भए पनि आपद विपदको बेला धेरै घाइते तथा बिरामीहरूको ज्यान जोगाउन पाएकोमा आफ्नो पेसाप्रति गर्व गर्छन् एम्बुलेन्स चालकहरू। पहिलेको तुलनामा अहिले गाडी तथा पैदल यात्रीको चाप त्यत्तिकै छ सडकमा, जसका कारण ट्राफिक जाम समस्या बन्ने गरेको एम्बुलेन्स चालकहरू बताउँछन्। साइरन बजाउँदा पनि कतिपयले बाटो छाड्दैनन्। ट्राफिक नजिकै छ र साइरनको आवाज सुनेको छ भने अलिकति खोलेर सहज गरिदिन्छन्, तर ट्राफिक नभएको ठाउँमा त लाइनमै बसेर जानुपर्ने अवस्था हुँदा बिरामीलाई शास्ति हुने गरेको एम्बुलेन्स चालकहरूको गुनासो छ।
यहाँ त धेरै कुराहरू समस्या छ। तपाईँको अहिलेको राजमार्गमा गाडी चलाउन एकदमै गाह्रो क्या, एम्बुलेन्स चलाउन एकदमै गाह्रो छ होइन। अब बाटो साँघुरो भएको कारणले भन्नु कि होइन, अब तपाईँको मान्छेले अटेरी गरिदिएको हो होइन। बिरामीलाई समयमै उसको गन्तव्यमा पुर्याउन हाम्रो जिम्मेवारी हो। अब त्यसलाई चाहिँ अलिकति मान्छेहरूले फलो नगरिदिएको कारणले चाहिँ, एम्बुलेन्सको नीति नियमहरू फलो नगरिदिएको कारण चाहिँ हामीलाई अलिकति समस्या धेरै नै भएको छ। जुनसुकै बिरामीको लागि साइरन चाहिँ प्रयोग गरिँदैन होइन। तपाईँ एकदम सिरियस जटिल बिरामीको लागि चाहिँ साइरन प्रयोग गरिन्छ। त्यसमा साइरन प्रयोग गर्दाखेरि तपाईँको त्यसको साइरनको फाइदा अरू मान्छेले लिइरहेको हुन्छ क्या। जस्तै तपाईँको साइरन बजाएर हामी अगाडि अगाडि गइरहेको हुन्छौँ, पछाडिबाट हामी सँगसँगै त्यही रफ्तारमा जान पाइन्छ, ट्राभल छिटो हुन्छ भनेर उहाँहरू हाम्रो पछाडि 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 फलो गरिदिनुहुन्छ। एउटा समस्या त्यो भयो। अर्को समस्या भनेको अहिले रातो बसहरू, अब उहाँहरूलाई मात्रै पनि नभनौँ, अरू सम्पूर्ण अरूहरू तपाईँको टिफर भयो, ठुल्ठुलो गाडी सवारी भयो, उहाँलाई साइड दिन चाहिँ अलिकति समस्या समय चाहिँ लाग्छ। तर उहाँहरू पनि एम्बुलेन्सको साइरनमा अगाडि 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 चाहिँ हामीलाई बाटो ढाकेर अगाडि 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 कुदिदिनुको कारणले त्यो पनि एउटा समस्या भएको छ।
समस्या त धेरै छन्, गहिरिँदै खोतलिँदै जाँदाखेरि समस्या देखिन्छन्। अब मेन हाइवे त अब बनिँदैछ, साँघुरो त्यसै छ। प्रत्येक बजारमा सिटी टेम्पोहरू धेर छन्, सबैले गरी खानुपर्छ, हिँड्नुपर्छ, तर तिनीहरूमै कम्पिटिसन गर्नाले हामीलाई अझै असर परेको हुन्छ। एक अर्को कुरो, ट्राफिक प्रहरीहरूले जुन बनिसकेका बाटो, जस्तै विराटनगरदेखि तरहरासम्म बनिसकेको बाटो त्यो वान वे बाटो, एकतर्फी बाटो हो। त्यस्तै विराट चोकदेखि पुष्पलाल चोकसम्मको बाटो छ नि, त्यो बाटोमा आफ्नो आफ्नो रुट हिँडिन्छ, दुईतर्फी गाडी हिँड्ने बाटो छ। त्यहाँ के हुन्छ भने ठुला गाडीहरू चाहिँ फर्स्ट ट्र्याकमा हिँडिदिन्छन्, ती ठुला गाडी चाहिँ सेकेन्ड ट्र्याकमा हिँडेर कार, एम्बुलेन्स, पुलिसका गाडी, दमकल यसरी चाहिँ फर्स्ट ट्र्याकमा हिँड्न पाए राम्रो हुन्थ्यो। अब ट्राफिक पुलिसले रोक्छ, अब तिनीहरूलाई केही गर्दैन। हामी ट्र्याक्टर कुदिरहेको हुन्छ, साइरन बजाए छोड्दैन, के अरे टिपर हुन्छ, साइरन बजाए छोड्दैन, अनि हामी रङ साइडबाट ओभरटेक गर्न बाध्य हुन्छौँ।
सडक दुर्घटनामा घाइते भएका, लडेर चोटपटक लागेका, करेन्ट लागेका, अचानक हार्ट एट्याक भएर बिरामीलाई अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भयो भने साह्रै पीडा हुने र अलिकति छिटो पुर्याउन पाएको भए बचाउन सकिन्थ्यो कि भनेर पछुतो लाग्ने गरेको एम्बुलेन्स चालकहरू बताउँछन्। त्यस्तै महामारीको रूपमा फैलिएको कोरोनाको समयमा कोरोनाको नाम सुन्ने बित्तिकै मान्छेहरू नजिक जान डराउँथे। त्यस्तो अवस्थामा पनि ग्राउन्ड पी पाइप लगाएर संक्रमितहरूलाई अस्पताल पुर्याउने काममा अधिकांश एम्बुलेन्स चालकहरू खटिए। यही सक्रियताका कारण बिरामीले उपचार पनि पाए। तर राज्यले नयाँ मापदण्ड ल्याएर कतिपय एम्बुलेन्स चालकहरूलाई विस्थापित पार्न खोजेको बताउनुहुन्छ एम्बुलेन्स चालक भीम लिम्बू।
समस्या त धेरै छ, हामीलाई राज्यले पनि समस्या दिएको छ है। अब यो राज्य कारणले गर्दा चाहिँ यो राज्यले जुन चाहिँ अहिले नयाँ निर्देशिका यो निकालेको छ, त्यसले गर्दा चाहिँ हामी विदेशिनु पर्ने हो कि जस्तो छ। त्यही भएर यो धेरै कुरा समस्या छ, रोडकोदेखि लिएर अब हामीलाई यहाँ हस्पिटलमा पार्किङदेखिको लिएर होइन, अलिकति हस्पिटलहरू पनि दुर्व्यवहार गरेको हो कि जस्तो। अलिक कता कता अब हामीले त्यत्रो कोरोना कालमा हामीले त्यत्रो सेवा गरियो, दिनरात भोक तिर्खा नभनिकन। अब अहिले आएर चाहिँ राज्यले यो अब पुरानो गाडी नयाँ गाडी भन्ने कुरा छ, त्यसले गर्दा चाहिँ अब हामी नयाँ गाडी आउँछ, अब हामीलाई राख्दैन। अब यो त्यसो हुँदाखेरि अब हामी त विस्थापित हुनुपऱ्यो। एम्बुलेन्स अब हरेक कुरा फर्स्ट एड ट्रेनिङ सबै लिएका छौँ हामीले। अब यस्तो हुँदा हुँदै पनि अब हामीलाई चाहिँ अब यो गाडी काट्ने कुरा छ, यो गाडी काट्ने कुराले चाहिँ अब हामी चाहिँ विस्थापित हुनुपर्ने आयो। यो राज्यको उसले गर्दाखेरि चाहिँ यो निर्देशिका नीति नियमले गर्दा चाहिँ अब हाम्रो रोजीरोटी खोसिने भयो। अब त्यही भएर चाहिँ म चाहिँ विदेश लाग्न आँटेको छु है। दुःख लाग्छ, नेपालमा बसेर सेवा दिउँ भन्ने चाहिँ थियो, तैपनि अब यस बाध्यता भनौँ न, राज्यको नीति नियमको कारणले चाहिँ हामीलाई चाहिँ यो नेपालमा सेवा दिनलाई अलिक वञ्चित गरायो।
एम्बुलेन्स चालकका अनुसार एम्बुलेन्समा बज्ने साइरनको महत्व नबुझिदिनाले सडकमा समस्या हुने गरेको छ। कतिपयले त बाटो काट्दा हात दिने गरेको एम्बुलेन्स चालकहरू बताउँछन्। अझ बिरामी लिन जाँदा र फर्किँदा साइरनको सम्मान महत्व हुन्छ। बिरामी सिकिस्त छ भनेर फोन आउने भएकाले साइरन बजाउन आवश्यक हुन्छ। तर साइरन बजाउँदा ट्राफिक प्रहरीले खाली एम्बुलेन्सले किन साइरन बजाएको भन्दै दुःख दिने गरेको उनीहरूको गुनासो छ। हिमशिखर टेलिभिजनका लागि सन्देश अधिकारीका साथमा सुजन गौतमको रिपोर्ट।